गर्ने हो।
99% डिस्काउन्ट गरेर
कहिले सिकाएको त्यस्तो भन्न?
होइन, 99 डिस्काउन्ट गरेर 1% के लिएर जाने?
त्यही त भनेको, अब 50,000मा 47% डिस्काउन्ट गरेर 3% के लाने?
हामीले त्यस्तो राम्रो भिनाजु दिएछौँ, त्यति
हजुरहरूको भिनाजुभन्दा
अनि चाको जुत्तालाई 50,000 माग्ने त नि, अनि त्यति राम्रो राम्रो गफबाट।
खल्ती नभएको जामा लगाइछ।
हाम्रो त हजुरहरूले चप्पलै लाएर
जम्मा हजारको जुत्ता हो त्यो।
खल्ती नभएको जामा लगाइछ, अटाउन त्यत्रो पैसा भयो।
बोरा लिएर आउँछ अहिले, हुन्छ।
त्यही ल्याइछौँ।
क्रेडिट कार्ड होला नि है।
लाने कुरा नि अलिक महँगो कुरा लानु पर्थ्यो नि, भिनाजुको हजारको जुत्ता लाने हो त।
अब हजुरहरूले
1000को जुत्ता हो जम्मा।
किन्न त्यति सस्तो जुत्ता किन्न हुँदैन नि त।
सालीहरूले लान्छ
ओके, क्रेडिट कार्डमा डन।
ल, क्रेडिट कार्डबाट तिर्ने ल।
ल जाउँ न त। ऊ यहीँ कार्ड स्वाइप हुन्छ, ऊ यहीँ हुन्छ कार्ड स्वाइप।
ल जाऊँ हिँड्नु।
चेकमा चाहिँ आज शनिबार पऱ्यो, भोलि
कार्ड स्वाइप हुन्छ,
हामीले खाममा राखेको थियो नि, अहिले खोल्न पाइन्न नि, लुकेर खोल्नु पर्छ, लुकेर निकाल्ने क्रेडिट कार्ड।
भित्र गएर खोलिहाल्छौँ।
भित्र गएर खोल्ने।
टोयलेटभित्र
भित्र कसले के गरेछ भनेर हेर्न आउँदैन नि त।
आउँदैन।
अनि
लास्टै टाढी है। एक्लै त सकिने जस्तो छ। साली मन पर्यो साह्रै मन पर्यो।
सबभन्दा बेस्ट सालीलाई नै लैदिएपछि बार्गेनिङमा।
मन पर्यो त भनिहाल्नु अब।
मन भन्दा
भाइबर साइबर
बस्छु बस्छु।
जुत्ता ल्याउनु न त।
होइन, जुत्ता त छन् यहाँ बोकेर बसिन्छन्।
ए
जुत्ता खाली गरेर पैसा
जुत्ता देखाऊँ न त यसो।
सिआइडी
पुरा होइन, पुरा जुत्ताको रहन्छ, जुत्ता लुगाएको त सानो भिनाजुलाई खोजेको पो होइन।
है।
पुरा यसरी बुझियो नि।
केही सोध्नु छ भने सोध्नु नि साथी भिनाजुलाई अहिले के के बानी छ के छैन भनेर फेरि पछि झ्याउ हुन्छ। फेरि विदेश जाने हो महिना दिन, छोडेर जाने हो कि लिएर जाने हो?
छोडेर क्यानाडा जाने होला नि फेरि।
मलाई लाने हो कि होइन भन्नुहोस्।
नानीको नागरिकतै बनाएको छ यहाँ।
हँ?
भिनाजुको स्वीकार होला।
पहिला हाम्रो डिमान्ड अनि हजुरहरूको।
हो।
कुरा भयो नि त।
मनै दिएपछि त पैसा के हो र? मनै दिइसक्नु।
हजुर, मनै दिनुभयो, पैसा किन कमाउनुहुन्छ त हजुरले?
पैसा
मन दिए भइहाल्यो नि, काम गर्न त मन दिने।
पहिला तिमीले मनै
पैसा किन लिनुहुन्छ, स्यालेरी किन लिनुहुन्छ, किन काम गर्नुहुन्छ?
हाम्रो भाइलाई मनै दिइछैनौ।
भरेदेखि
म दिँदिनँ।
अनि कहाँबाट हुन्छ त? एक करोड हुन्छ त?
म दिँदिनँ।
साली मन पर्यो भन्नुहोस् सानो भिनाजुले, के हो त नि अनि कुरो?
के हो र भनेको तँलाई त सालीले छोड्नै मान्दैन। माने पनि जान्छ भनेर मानेकै छैनन्। ल हेर त, ल बसिरह, हामी जान्छौँ भेनालाई।
अनि भाङ्गेर लाज हुन्न जे भने बोल्न दिनु न दुइटालाई, जोड दिनुहोस् यहाँ। पैसा दिने होला अनि हामी बोलाउँला त नि कति।
पसिना पसिना भयो यार नानीहरूले।
नानीहरूको पनि पसिना आएको छ, तिम्रो मात्रै आएको छैन।
नआउने क्रिम हुँदो रहेछ नि, आज मैले लगाएको।
पसिना पसिना जस्तो देखिने हो कि।
डुप्लिकेट परेछ।
यता ओरिजिनल पर्यो रहेछ कि।
भिनाजुको जुत्ता पनि डुप्लिकेट हो नानीहरू, त्यसो त पैसा पनि डुप्लिकेट हुन्छ।
ए उसमा त हामीलाई डर पनि लाग्यो, भिनाजु पनि डुप्लिकेट नभएको हो कि।
विचार गर, भरे भोलि बिहान दिदीलाई सोध्नु डुप्लिकेट हुनुहुन्छ कि हुनुहुन्न। त्यो मात्रै हो सालीलाई के हो? अब यसपालि गर्ने हो।
नाचो दुईजना।
र नाचेर जो थाक्दैन त्यसले जित्यो।
अहिलेलाई
है बाबु, धन ठुलो मानिलाई मन नदे भोलि छोडेर जान्छ। अर्को धनी पाएपछि चैट।
भनेपछि भिनाजुसँग स्पिरिचुअल लभ परेको चाहिँ होइन, मोनीको लागि मात्रै हो।
क्यानेडियन डलर देखेर
मोनीको लागि मात्रै हो।
बाहिरबाट आएको भन्ने थाहा पाएर मात्रै हो क्या।
त्यो डलर पनि डुप्लिकेट पर्ला।
हेर नानी, भाइ मात्रै आएको, पैसा ल्याएन।
जुत्ताको धेरै पैसा माग्यो भने मलाई यहीँ छोडिदिएर जाने भने जुत्ता नलाने।
मलाई पाल्छौ भन्।
अर्को जुत्ता किनौँला नभए।
अर्को जुत्ता लिएर मलाई यहीँ छोडेर जाने अरे बन्द। जुत्ताको धेरै पैसा माग्यो भने।
हजुर, यहीँ बस्ने।
ल।
यहीँ बस्नु क्या हामी घर।
लाँदैन।
त्यही त, यहीँ।
अनि कहाँ गयो नि त यहाँ? अनि तिमीहरूले जुत्ता लगाइदिएर आयो, तिमीहरूले पाल्नु पर्यो।
जुत्ता पनि दिँदैन।
हुन्छ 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 हुन्छ, तँलाई 20 रुपियाँ दिन्छु, 10।
यसको पछाडि तिनवटा जिरो।
तिनवटा जिरो हुन्छ, थपेर काटिदिन्छु है त।
तिम्रो लागि थपिदिन्छु, मेरो लागि काटिदिन्छु।
होइन, तिनवटा जिरो थप्ने, तल तिनवटा जिरो थपेर फेरि काटकुट पार्दाखेरि
काटकुट त पार्नु पर्यो।
झन् घाटा लाग्छ, 2 रुपियाँ मात्रै रहन्छ।
जम्मा सुने
जिरो अगाडिबाट थप्ने, पछाडि नथप्ने।
हुन्छ त्यो पनि।
भिनाजु डुप्लिकेट हो कि कस्तो छ?
म एक्टिङ गरेको छैन। You can't force You can't force me.
अगाडि थप्ने।
Nepali यहाँ भन्नु न।
Okay done.
Pen छ तिमीहरूसँग?
पैसामा के नहुन भर्खर पुलिस
तिमीले भनेकै मान्छु कि तिनवटा जिरो थपेर दिने, तिमीले भनेकै मान्छु।
फेरि भाउजूलाई लिएर
साली कति कति
ल, ठिक छ, यो कुरो धेरै बढाउँदैन।
नौमा हजारको नोट लिएर हिँड्नै दिन्न नौमा पन्नीलाई। कसले समाउँछ? कहाँ दिन्छ?
किन दिन्न?
हजारको नोट लिएर हिँड्नै दिन्न।
दिन्छ नि। लिएपछि म मामा
कलेज जाने बेलामा हजुरलाई 30 होइन 30,000 दिउँ लागे अहिले मिलाउनु।
मामाको भर भयो, तिमीले पनि नि त।
मलाई दिनु, मैले मामालाई राख्दिनँ भन्छु।
नानी, भाइको फोन नम्बर दिन्छु कि नाना?
अनि भिनाजुले राखिए भन त नि, मामाले किन राख्नु पर्यो?
भिनाजुलाई नै राख्न दिए भयो।
बिहा समेत आउँछ पछि।
मेरो पैसा के भएको छ भने सोध्न नि पाइयो।
दिदीसँग बिहा।
भिनाजुसँग बोल्ने बाटो नि
कति आयो ब्याज, कति आयो इन्ट्रेस्ट, कति आयो भन्नु पाइयो।
भइहाल्छ नि।
हो।
अनि अहिले
हजुरले मामालाई दिने साटो भिनाजुलाई राख्न दिनु।
दिएपछि
नजिक हुन मन छ कि छैन?
म भिनाजुसित नजिक भए चाहिँ हुन्छ।
भिनाजुको
भिनाजुको गोजी रित्याएर
वर्तमानमा भन्दा नि भविष्यलाई हेरौँ के, भविष्यलाई।
हामी भविष्यमा के हुन्छ थाहा छैन नि, वर्तमानमा।
पछि त पर्ला नि, पछि त पर्ला नि। भाइकी साली, भाइकी साली हो। सानो भिना भरेदेखि फेरि सानो भिनाजु सम्झेर निल लाएन भने हामीले ग्यार्दैन।
मलाई सम्झिने मान्छे धेरै छ।
ए नौमै यस्तो।
अब कुन अर्थले बुझ्नुभयो? सम्झिने मान्छे पनि धेरै प्रकारका हुन्छन्।
नौमै यस्तो भनेको
हो, एउटा नकारात्मकता हुन्छ क्या मान्छेमा, त्यो
मान्छेले सधैँ सकारात्मक सोच राख्नुपर्छ भन्ने थाहा छैन, यत्रो ठुलो भएर
यही थाहा नभएर त दुःख पाएँ नि अहिले।
अलि नआत्तिकन घरमा रमाइलो भएको छ।
अब लास्टमा त जम्मा 20,000मा आयो।
हजुर नि राम्रो सोध्नुहोस्, आफ्नै भिनाजु हो, मान्नुहोस् अब।
20मा 30 भनेको होइन।
दिनु अरे त अनि कतिवटा हुन्छन् साली? 100वटा कतिवटा नोट हुन्छन्?
त्यति सानो कुरा पनि यता सोध्ने हो त हजुर पनि छ्या।
सानो कुरा सानो मान्छेले सोध्नु पऱ्यो नि त। भन त,
त्यसलाई कतिवटा सयको नोट दिए मान्ने हो त?
कतिवटा हुन्छ?
तिमीलाई।
म्याथमा
म सिकाइदिइहाल्छु नि।
अस्ति इक्जाममा नआउने अहिले सिकाउनुहुन्छ?
10 क्लासमा सिकाउला नि त।
अब 9 को दिँदा
कति हुन्छन् कति इक्जाम त? अबका इक्जाममा त सहयोग गर्नुहुन्छ त।
एसईईमा A+ ल्याइदिने ग्यारेन्टी भयो ल।
बाबाले सिकाउनुहुन्छ मलाई, मेरो बाबाले सिकाउनुहुन्छ, मामुले सिकाउनुहुन्छ, पर्दैन।
कसरी विक भयो त?
धेरै सम्झिने भएर।
ल भन त कि मसँग त्यत्रो पैसा त छैन, के गरौँ अब?
के गरौँ म?
पैसा हुनु नहुनु त्यो हजुरको प्रब्लम,
मन त ठुलै छ। तिम्रो प्रब्लम मेरो प्रब्लम फरक हो त, अब एउटै फ्यामिली। अब आज
दिदी रिसाउनु खनि फेरि।
बजारको कपडा
त्यसो गर्दाखेरि त प्याक गर्दाखेरि त पसलेले कपडा राख्छ, अब यहाँ दिदी छोड्न त मिलेन।
मिलेन।
छोड्ने त्यो त मिलेन।
भनेको छु दिदीलाई।